नमस्कार, गुड मर्निङ। मेरो नाम लक्ष्मी श्रेष्ठ, घर सिन्धुपाल्चोक र म हाल इराकमा कार्यरत छु। 5 वर्षदेखि निरन्तरता डिएक्सनमा पनि निरन्तरता छु भन्न चाहन्छु। र धेरै लामो समयपछि तारानाथ सर को आवाज सुन्न पाएँ, एकदम धेरै खुसी लाग्यो। नेपाल गएको छ भन्ने खबर चाहिँ सुनिएको थियो। विगत लामो समयदेखि लकडाउन भएदेखि उहाँले एउटा विद्यालय सञ्चालन गरिदिनु भएको छ। धेरै कुराहरू सिक्ने अवसर मिलेको छ हामीलाई, तर पनि हामीलाई एकदमै धेरै गाह्रो भएको छ है। अब यो जुम मिटिङ चलाउनको लागि पनि यसरी हामीले पैसा तिरेन भने 40-40 मिनटमा कटेर कति धेरै समस्या हुन्छ हामीलाई। तर पनि उहाँहरूले चाहिँ अब पैसा तिरेर फ्रीमा हामीलाई यसरी क्लास दिँदाखेरि पनि हामी जो कोही पनि ड्युटी नभएको समयमा होइन, अरू अरू मिटिङहरू धेरै सुनिरहेको हुन्छ, धेरै अग्रसरको चाहिँ हामीले सिकिरहेको हुन्छ। तर पनि हामीले बोल्ने मौका भनेको एउटा क्वेसन सोध्नेलाई पनि हामीलाई समय दिएको हुँदैन है। हामीले बोल्नेको विकास भनेको ठिकै गर्न पाएको हुँदैन कि हामीले जब बोल्नै पाएन भने चाहिँ हामीले अरूलाई कसरी बताउन सक्छ त। यो तारानाथ सरको यो जुममा चाहिँ हामीले धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँ हामीले बोल्न सकिन्छ। हाम्रो नयाँ नयाँ सर मिसहरू पनि कति धेरै आफ्नो बोलीको विकास गर्न खोजिरहेको हुन्छ। तपाईँ र मैले मात्रै बोल्न जानेर पनि त हुँदैन टिममा होइन, 100जना छ भने हामी 100जनाले नै बोल्न सिक्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो सबैजना भएर यो जुमलाई चाहिँ अघि बढाउन पर्छ हामीले भनेर म चाहिँ यही हजुरहरूलाई अनुरोध गर्दछु। किनभने हामीले एकदमै धेरै सिक्न पर्ने हुन्छ कि हामीले नयाँ नयाँहरूलाई एकदमै सिकाउनु पर्ने हुन्छ। सम्पूर्णजना यसरी नै बेलुका छोटो ड्युटीबाट बचेको समय हजुरहरू चाहिँ यो लिङ्क इन नभएसम्म नै बस्नुपर्छ भन्ने हुँदैन कि तपाईँ हाम्रो जति समय मिल्छ आधी घन्टा एक घन्टा होइन, जति समय पाउँछ हजुरहरूले आधी घन्टा मात्रै दिनुभयो भने पनि धेरै कुराहरू पाउनुहुनेछ भन्न चाहन्छु। Thank you so much Taranath सरलाई, मलाई छोटो समय दिनुभएको छ। धेरै लामो समयदेखि नै उहाँले धेरै कुराहरू सिकाउनु भएको छ, धेरै अवसरहरू दिनुभएको छ। धन्यवाद दिन चाहन्छु। र जति पनि उपस्थित हुनुभएको छ हजुरहरूलाई पनि धन्यवाद। बिजी व्यस्तताको बावजुद ड्युटीमै हुनुहुन्छ होला कतिपय, हामी पनि ड्युटीमै छु र पनि केही सिक्नुपर्छ र सिकाउनु पर्छ भनेर नै हामी आबद्ध भएको छु। जुन घरमा एउटा मम्मी बाबाले हामीले विचार गरेकै कुरा हो, त्यो अनुभव गरेकै कुरा हो है। जुन घरमा चाहिँ एउटा फ्यामिलीले नै राम्रो बोल्छ भने त्यो बच्चाले कति राम्रो सिकेको हुन्छ कि स्कुलमा पनि आउनुहोस् बस्नुहोस् कति राम्रो बोल्छ कि त्यो बच्चाले भर्खर स्कुल गएदेखि नै होइन। अब पछि स्कुलमा गएर उसलाई चाहिँ अब त्यो अरू अरू विषयहरूमा सिक्नुपर्छ उहाँले, तर त्यो बोलीको विकास उहाँलाई गर्नै पर्दैन कि घरबाटै उसले कति राम्रो सिकेको हुन्छ। हामीले चाहिँ अब देखेको छ नि त होइन, आफ्नो छोराछोरी स्कुलमा पढाएर ठुल्ठुलो भइसक्यो, अहिले कतिपयहरू स्कुलमा जाँदै हुनुहुन्छ। त्यो आफ्नो राम्रो संस्कारमा हुर्किएको बच्चाहरूले एकदमै राम्रो चाहिँ बोली वचनहरू एकदम राम्रो हुन्छ कि। जुन घरमा चाहिँ आमा बुवाले जे पनि कुराहरू बोल्छ, नराम्रो शब्दहरू प्रयोग गर्छ भने त्यो बच्चैदेखि सिकेको हुन्छ कि। जुन घरमा शान्त वातावरणमा हुर्किएको हुन्छ त्यो बच्चा छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि जुन अपलाइनले एउटा राम्रोसँग डिएक्सन गर्नुभएको छ, जुन अपलाइनले एउटा राम्रोसँग प्रोडक्ट खाइराख्नु भएको छ, एउटा सकारात्मक सोच बोकेर हिँडिराख्नु भएको छ भने उसको जति पनि उहाँले सँगै जोडिनु भएको उहाँको बिजनेस पार्टनरहरूले पनि त्यही गर्नुहुन्छ कि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रोडक्ट प्रयोग नै गरेको छैन, उहाँहरूलाई गर्नुहोस् भनेर उहाँहरूले कहिले पनि प्रोडक्ट प्रयोग गर्नु हुँदैन। हामी एउटा स्टार एजेन्ट भइसकेपछि हामी आफै नै क्वालिफाइड भएको छैन भने उहाँहरूलाई पनि क्वालिफाइड बन्नु न भनेर हामीले भन्नु पनि सक्दैन खोलेर। त्यस कारणले गर्दाखेरि डिएक्सनमा स्टार एजेन्ट भइसकेपछि जस्तै अब जोइन भएर मेम्बर मात्रै भए पनि त एउटा जिम्मेवारी हुन्छ नि त हामीमा। हामीमा चाहिँ अब 100जना 50जना नहोला, तर 2-4 जना भए पनि हाम्रो चाहिँ हामीसँग जोडिसकेको हुन्छ। उहाँहरूको चाहिँ हामी एक लिडर नै हो भनेर चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले एकदमै यो मिटिङमा जोडिनलाई चाहिँ एकदमै आवश्यक देखिन्छ। म पनि अब बिजी व्यस्तता, पहिला त मेरो ड्युटी अलिकति सहजै थियो, त्यस कारणले म जहिले जोडिएको हुन्थेँ। अहिले चाहिँ अलिक टाढिएको जस्तै भइरहेको छ। अब चाहिँ म कोसिस गर्नेछु, जबसम्म तपाईँ र मेरो मनले भन्दैन तबसम्म हामी जोडिन सकिँदैन कि मनले नै म जोडिनुपर्छ, मैले सिक्नुपर्छ भन्यो भने हामी चाहिँ आबद्ध हुन सकिन्छ। त्यसैले हामीले प्रोडक्ट खाइराख्दाखेरि पनि होइन, एउटा मात्रै प्रोडक्टको अनुभव सेयर गर्न सक्नुभयो भने त्यो धेरै ठुलो कुरा हुन्छ कि। जस्तो अब हामी कतिपय दिदीबहिनीहरूले चाहिँ कपाल झऱ्यो भन्नुहुन्छ कि है, कपाल झऱ्यो भन्नुहुन्छ, अनि प्रोडक्ट स्याम्पूहरू दियो, अब जानकारी दिएर हामीले स्याम्पू दिएको हुन्छ उहाँहरूलाई। अनि त्यो स्याम्पू चाहिँ उहाँहरूले राम्रोसँग प्रयोग गर्नु हुँदैन कि। अब अरू स्याम्पू जस्तै अब हतारमा नुहाउने होइन, अनि त्यो एकछिन पनि कपालमा नराखेपछि त्यो हुँदैन कि। जस्तै हामीले टुथपेस्ट र मसाज ओइल अनि त्यसपछि स्याम्पूलाई पनि त्यसैमा राखेर कि काम गर्दैछ भने नि हामी मजाले घोलेर चाहिँ कपालमा मसाज गरेर छोडिदिने होइन। त्यसपछि हामीले चाहिँ अब 1 घन्टा आधी घन्टा कति राख्न सकिन्छ, मैले त कोही बेला त अब 6-7 घन्टै राख्छु बिहान लगाएर, अब कतिखेर काम सकिन् त्यतिखेर नुहाउँदाखेरि त्यो गर्दा नि कुनै पनि त्यसले चाहिँ असर गरेन कि, कपाल यति राम्रो हुन्छ। त्यसरी गर्नुभयो भने होइन, टुथपेस्ट पनि कतिले चाहिँ अब मुखमा हाल्ने बित्तिकै फाल्ने कि, 5 सेकेन्ड पनि नराख्ने। अनि त्यस्तो गऱ्यो भने चाहिँ त्यसको बेनिफिट हामीले पाउन सक्दैनौँ कि। हामीले चाहिँ अब बिस्तारै मुखमा राखेर होइन, धेरै नराखे पनि 10 मिनट 15 मिनट त्यति पनि राख्न नसके 5 मिनट मात्रै भए पनि तपाईँ हामीले राख्न सक्यो भने एकदमै राम्रो त्यसले रिजल्ट दिन्छ हामीलाई। त्यसैले गर्दाखेरि यो प्रोडक्ट धेरैजनाले भन्नुहुन्छ किनेर होइन चिनेर खानुहोस् भनेर होइन, चिने पनि किन्नु त पर्छ नि, तर पनि एकदम विश्वासको साथ त्यो प्रोडक्टले साँच्चीकै राम्रो काम गर्छ होइन। डिएक्सनमा आबद्ध भइसकेपछि हामी के को लागि डिएक्सनमा आबद्ध भएको थियो, मैले सधैँ भन्ने गर्छु होइन, कुन आशा बोकेर हामी डिएक्सनमा आबद्ध भएको थियो, त्यो आशाको दियोलाई जस्तोसुकै हावाहुरीमा पनि हामीले बचाएर राख्न सक्यौँ भने एक दिन अवश्य पनि सफलताको शिखरमा पुग्नेछ। मैले आज म डायमन्ड भएको छु होइन, डायमन्ड हुने बित्तिकै चाहिँ मैले चाहिँ अब केही पनि गर्नु पर्दैन, म संसार भइसक्यो होइन कि। मैले त म भर्खर सुरुवात भएको छ कि डिएक्सनमा, म भर्खर एउटा बिरुवा माटोमा रोपिसकेपछि उम्रन्छ, उम्रेपछि जागिन्छन्। भर्खर त्यो माटोमा जुन काँचो माटोबाट उम्रेर भर्खर त्यसमा जरा, थोरै जरा मात्रै मैले जमिनमा राख्न सफल भएको छु कि। अझ धेरै त्यो जमिनमा चाहिँ एकदम आफैमा बलियो भएर हावाहुरीले चाहिँ केही ढाल्न नसक्ने, पानी होइन बतास हुन्छ नि, जे केहीले पनि ढाल्न नसक्ने गरी म जागिनको लागि मैले 3 पुस्ते मेरो आउँदो सन्तानको लागि, मेरो छोरा नातिको पालोसम्मलाई चाहिँ मैले यो सिस्टमलाई जोगाएर राख्नुपर्छ। म मरेर यो संसार छोडेर जाँदाखेरि पनि मेरो पुस्ताले चाहिँ मेरो नाम लिने गर्नुपर्छ भनेर मेरो मनभित्र छ नि त्यो दियो, आशाको दियो बोलेको छ नि, त्यसलाई जगाउनको लागि चाहिँ मैले धेरै मेहनत गर्नुपर्छ कि अझै पनि निरन्तरता र धैर्यता एकदमै धेरै गर्नुपर्छ। चुनौतीहरू एकदमै धेरै आउँछ हिँड्दै गर्दाखेरि होइन, हरेक वचनहरू खानुपर्ने हुन्छ, प्रोडक्टले काम गरेन, तिमीहरूले पैसा कमाउनको लागि चाहिँ प्रोडक्टहरू यसरी बेचेको रहेछ, यति मलाई यति प्रोडक्ट भिराएर तिमीले कति पैसा कमायो, यस्तो यस्तो भन्नेहरू पनि धेरै आउँछ कि। तर पनि ती कुराहरूलाई अब जसले प्रोडक्ट खानु भएको छ, जो सिस्टममा हिँड्नु भएको छ, उहाँहरूलाई त थाहा छ भन्नु हुँदैन। तर पनि भन्नेलाई पनि मैले केही पनि नराम्रो वचन नलगाएर कान बन्द गरेर मैले बोल्दै गरेको शब्दलाई पनि त्यहीँ रोकेर फर्किने गर्छु, किनभने उहाँले बुझ्नु भएको छैन, मैले बुझेको छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। हाम्रो छोरी मान्छेहरूले झन् एकदमै सहज तरिकाले गर्न सकिन्छ। विदेशमा हुँदा मात्रै पैसा आउने बाटोमा छ हामी, भोलि नेपाल फर्किसक्दा हाम्रो शरीर पनि एउटा रुख जस्तै भित्रभित्रै खोक्रो बनिसकेको हुन्छ कि नेपाल फर्किँदाखेरि काम गर्नु पनि नसक्ने, रात दिन हस्पिटलको बेडमा बस्न पर्यो भने त्यो स्थितिलाई एकचोटि आँखा चिम्मा गरेर सोच्नुहोस् त। जसले डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुहुन्छ उहाँ एकदम हेल्दी हुन्छ कि हरेक कुरामा उसको दिमाग पनि हेल्दी हुन्छ, शरीर पनि हेल्दी हुन्छ। उहाँले सोच्ने हरेक शैलीहरू नै उहाँको एकदम धेरै माथिलो स्तरमा पुग्छ। मैले अनुभव गरेको कुरा, मैले डिएक्सनमा आबद्ध नहुँदाखेरि मलाई सिक्न पर्ने कुराहरू केही पनि छैन जस्तै लाग्थ्यो कि बच्चाले मात्रै सिक्ने हो, बच्चा मात्रै स्कुल जाने हो भन्ने जस्तो लाग्थ्यो। मैले हिजो पनि भनेको थियो, जुन हाम्रो दिमागमा चाहिँ एकदम दिमागलाई तेज राख्नको लागि होइन, हामी सफल हुनको लागि दिमागलाई पनि खुराक दिनुपर्छ। पेटमा भोक लाग्यो भने चाहिँ ग्यास्ट्रिक हुन्छ, पेट दुख्छ, खाना खोज्छ नि शरीरले। त्यस्तै गरी हाम्रो दिमागले पनि खानेकुरा खोजेको हुन्छ होइन। हामीलाई एकदम बोर लागिराख्दाखेरि केही काम खोजेको हो कि दिमागले, तर हामी एकदम त्यस्तै त्यस्तै भिडियोहरू हेरेर चाहिँ एकदम ऊ भएर बस्छ कि। तर त्यतिखेर चाहिँ मेरो दिमागले पेटमा भोक लाग्यो है भने जस्तै दिमागले ताजा कुरा खोज्यो भनेर तपाईँ र मैले राम्रो राम्रो भिडियोहरू हेर्न सक्यौँ भने, अपलाइनसँग केही कुरा सिक्न सक्यौँ भने धेरै माथि पुग्छ हामी। धेरै धेरै कुरामा परिवर्तन भएको छ कि डिएक्सनले एउटा स्वास्थ्य मात्रै दिएको छैन, मलाई त्यस्तो लाग्छ। आज धेरै कुरा दिएको छ डिएक्सनले। दिनदिनै गरी आफूलाई एक स्टेप माथि जानुपर्छ भन्ने सोच विचार पाएको छ आज डिएक्सनमा आबद्ध भइसकेपछि। जसले जे नराम्रो भन्दा पनि उहाँलाई हामीले बुझाउन पर्छ, राम्रो बाटोमा ल्याउन पर्छ भन्ने कुरा सिकेको छ आज हामीले। एउटा दिदीबहिनी कतै रोइराख्दा उहाँलाई एकदमै धेरै गाह्रो भइराख्दा पनि उहाँलाई सम्हाल्न सक्ने भएको छु आज हामीले। त्यस कारणले गर्दा डिएक्सनलाई यस्तो जाब केही पनि होइन भनेर 1 वर्ष, 2 वर्ष, 2 महिना, 3 महिनामा केही पनि होइन, हुँदैन भनेर कहिले पनि नछोड्नु होला। किनभने डिएक्सनको यात्रा धेरै लामो छ। हाम्रो यात्रा कतिसम्म छ थाहा छैन होइन, आज सुत्यो भने भोलि उठ्छ उठ्दैन त्यो थाहा छैन, कुनै पनि चिजको ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि डिएक्सन भनेको हामी गए पनि हाम्रो सन्तानको लागि हो कि। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्न पर्ने कुरा, अब डिएक्सनको मिसन र भिजन पनि हामीलाई चाहिँ बुझिसकेको छ होइन, बुझेको छैन भने बुझ्न एकदमै आवश्यक छ। प्रोडक्ट पनि नम्बर 1 छ, सिस्टम पनि नम्बर 1। अब हामी चाहिँ नम्बर 1 बन्ने हो कि होइन? अब पढेको पनि नचाहिने होइन, हामी जस्तो सुकै महिला घरभित्रै काम गर्ने, जस्तोले पनि गर्न सकिने, जुनसुकै दाजुभाइले पनि हामीलाई यति धेरै सपोर्ट गर्नुभएको छ डिएक्सनमा। आफ्नै घरको दिदीबहिनीलाई भन्दा पनि हामीलाई राम्रो शब्द बोल्नुहुन्छ उहाँ। हिजो हाम्रो जपेन्द्र मल्ल सरले भन्नुभएको थियो है, अपलाइनलाई पनि यति धेरै सम्मान गर्नुपर्छ भन्नुभएको थियो उहाँले। म पनि त्यही भन्छु, उहाँहरूको कारणले त डिएक्सनमा छु नि आज। हाम्रो मम्मी बाबाले जन्म दिनुभयो, संसार देखाउनु भयो, राम्रो संस्कार दिनुभयो। मम्मी बाबाले गलत काम गर्दै गर्दाखेरि पनि, हामीले गलत गर्दै गर्दाखेरि नि हाम्रो मम्मी बाबाले नरोकिएको भए सायद आज डिएक्सनमा हुने थिएन होला। के राम्रो र के नराम्रो भनेर चिनाउनु भयो उहाँहरूले। कस्तो सङ्गतमा हिँड्दाखेरि म सही हुन्छ भन्ने कुरा सिकाउनु भएको थियो मम्मी बाबाले। त्यस कारणले गर्दाखेरि डिएक्सनको सर मिसहरूले भनिराखेको शब्दहरूले हाम्रो मन छोएको हो। किनभने उहाँहरू साँच्चीकै राम्रो मान्छे हुनुहुन्छ। एउटा सकारात्मक शब्दहरूबाट हामीलाई चाहिँ उहाँहरूले एउटा कुराहरू सिकाइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ भन्ने कुरा हामीले चाहिँ त्यो आफूले सकारात्मक लिएर सोच्न सक्यो कि, नत्र भने आज हजारौँ लाखौँ करोडौँ मान्छे छ, डिएक्सनमा 2% पनि छैन, किनभने उहाँहरूको भाग्यमै नभएको कुरा हो यो। एउटा नचिनेको बेलामा होइन, ढुङ्गा र हिरा चिन्दैन कि चिन्दैन रे कि हरेक मान्छेले इक्जाम्पल दिनुहुन्छ, त्यो ढुङ्गै त हो होइन। अब नचिनेपछि त्यो फ्याल्ने त हो नि। एउटा सुन पनि त चाँदी र धातुमा के भन्छ, सुन नम्बरी सुन र अरू सुनमा धेरै फरक छ नि त। अहिले कति धेरै महँगो भइसकेको छ होइन, 2 लाख पुग्न लागिसक्यो र पनि त मान्छेले लाउन छोडेको छैन, किनभने महत्त्व छ नि त सुनको। त्यस कारणले गर्दाखेरि हामीले हिजो पनि त बाहिरको कुनै न कुनै प्रोडक्ट प्रयोग गरेकै थियो। त्यो प्रोडक्ट प्रयोग गर्दाखेरि न त हामीले कुनै ज्ञान पायो, न त हामीलाई कसैले सपोर्ट नै गर्नुभयो। तपाईँ र मैले किराना पसलमा वर्षौँदेखि सामान किनेर हामीले प्रयोग गरिराख्दा पनि तपाईँले यत्रो धेरै समय मलाई चाहिँ सहयोग गर्नुभयो तपाईँको लागि भनेर केही दिनुभएको थियो उहाँहरूले। तर आज हेर्नुहोस् त, डिएक्सन कम्पनीमा एउटा एक खुर्किलो उक्लिनु पाउनु भएको छैन। हामीलाई हौसला बढाउनको लागि, हामीलाई यो क्षेत्रमा टिकाइराख्नको लागि हाम्रो अपलाइनहरूले कति धेरै सम्मान गर्नुहुन्छ। उहाँहरूले नसक्दा पनि उहाँहरू बाहिर हुनुहुन्छ भने पनि नेपालमा भएको अग्रजहरूलाई उहाँहरूलाई मान सम्मानको लागि उहाँहरूले भन्नुहुन्छ। मान सम्मान इज्जत सबै कुरा चाहिँदो रहेछ नि त हामीलाई। पैसा मात्रै भएर पनि त नहुँदो रहेछ, खाना लाउनमा पुगेर पनि त हामीलाई नहुँदो रहेछ। हामीलाई चाहिएको भने स्वास्थ्य, समृद्धि, खुसी, मान सम्मान, सबैले मानोस्, हामीलाई सबैले चिन्ने होस् भन्ने चाहनुहुन्छ नि त हामी जो कोहीले पनि। म पनि डिएक्सनमा आबद्ध नभएको भए मेरो घर परिवारले, मेरो गाउँको मान्छेले भन्दा कसैले पनि चिन्नुहुन्थेन। तर एउटा यो के भन्छ, बन्द कोठामा बसेर पनि त मैले केही पनि गरेको होइन। हिजोको त्यही दैनिक प्रयोग गर्ने प्रोडक्टलाई परिवर्तन, बजार परिवर्तन गरेको हो मैले। मेरो सोच परिवर्तन गरेँ मैले, गलत साथी सङ्गीलाई परिवर्तन गरायो मैले। त्यसैले म आज डिएक्सनमा छु, अरू केही पनि गरेको होइन। कमाएको पैसा घर नपठाएरै परिवारको बिचल्ली बनाएर म चाहिँ एक्लै कुहिरोमा हराएको काग जस्तो भएर गरेको होइन मैले डिएक्सन। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरू एकदम सहज र सरल छ डिएक्सन, धेरैजनाले बुझिसक्नु भएको छ। हामी नेपाल फर्किसकेपछि रित्तो खाली के पनि हुँदैन हामीसँग। आज 2 दिन विदेशमा बस्दा मैले कमाएको छ रमाएको छ भनेर हुँदैन। 2 दिन विदेशमा हुने ज्याल मात्रै राम्रो कपडा लाएर त्यति माथि माथि हिल भएको जुत्ता लगाएर भोलि फेरि नेपाल फर्किसकेको 2 महिनापछि नै त्यो फुटेको खुट्टा बोकेर हिँड्न पर्यो भने त्यो कुनै पनि महत्त्व भएन कि। तपाईँ र म नेपाल फर्किसक्दा पनि एउटा इन्कम आओस्, हामी हरेक यसरी नै साथी सङ्गीसँग विदेशमा भएको जस्तै गरी चाहिँ हरेक लिडरहरूसँग हामीले सिक्न पाओस् होइन। अनि त्यसपछि मात्रै हामीलाई नेपाल फर्किँदाखेरि नि यो मान्छेले साँच्चीकै राम्रै काम गरेको रहेछ भनेर चाहिँ अरूले आज डिएक्सनमा जोइन हुनु मान्नु हुँदैन नि त। कतिले त्यत्तिकै कराइराखेको छ, विदेशमा हुँदा मात्रै प्रोडक्ट खाने हो, विदेशमा हुँदा मात्रै यो डायमन्ड हुने हो, नेपाल फर्किसकेपछि एउटा प्रोडक्ट खाने पैसा हुँदैन, भोलि टिम छैन भने त हामी सुत्छ नि त नेपाल गएपछि। तर टिम छैन भने पनि मैले यतिखेर भनेको छु है। अब मैले हिजो एउटा डिएक्सनको डी नजान्दाखेरि त म डिएक्सनमा थियो भने त्यस्तो त हुँदैन होइन। एउटा पनि कुनै पनि मैले मभन्दा मुनिको मेरो बिजनेस पार्टनरहरू छैन भने पनि मैले फेरि एकबाट सुरुवात गरेर पनि म त्यो ठाउँमा टिक्न चाहिँ मेरो एकदमै भित्रको आत्माले नै भन्छ कि मलाई हिजो डिएक्सनमा आबद्ध हुँदाखेरि कति धेरै चुनौतीहरू आएको थियो। उनीहरू पहिल्यै डिएक्सनको प्रडक्ट खाएर जोइन भएर पनि उनीहरू बिच बाटोबाट फर्किसक्नु भएको रहेछ। के भन्छ, मलाई पढ्न लेख्न पनि त नआउने भएको कारणले होइन, उनीहरूले के भन्नुहुन्थ्यो भने फाउन्डर, डिएक्सनको फाउन्डरको नाम भनेर सोध्नुहुन्थ्यो इङ्ग्लिसबाट। अनि त्यसपछि कम्पनी प्रोफाइल होइन, अब लोगो के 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 सोध्नुहुन्थ्यो कि। अनि मलाई त आउँदैन थियो नि त, भर्खर जोइन भएको थियो म, भर्खर जोइन भयो भने पैसा पनि आउँदो रहेछ, यसरी जोइन हुनुपर्छ भनेर मैले भन्नु त भने अरूलाई, त्यो अपलाइनले थोरै केही सिकाएको त्यो कुराहरू मैले सबै फैलाउन थालेँ। त्यसपछि मलाई फेरि धेरै मन दुख्थ्यो, त्यहाँबाट पनि मैले एउटा कुरा सिकेर आउँथ्यो। अब चाहिँ मैले तपाईँ डिएक्सनमा जोइन हुनु पैसा आउँछ भन्नुभन्दा पनि पहिला तपाईँलाई डिएक्सन थाहा छ कि छैन भनेर मैले सोध्नुपर्ने रहेछ भन्ने कुरा बुझेँ मैले। पहिला सुरुवातमा मैले मेरो आफ्नै कान्छा भाइलाई जोडेँ, अहिले स्टार एजेन्ट छ, ऊभन्दा मुनिको प्रीति प्रधान स्टार रुबी हुनुहुन्छ। त्यसपछि मैले रिता श्रेष्ठलाई जोडेँ, उहाँ मेरो देउरानी हो, मलाई उहाँले नै भिसा पठाउनु भएको थियो यहाँबाट। उहाँले भाषाहरू सबै जानेको थियो, तर पनि उहाँले एकै कुनै पनि चासो गर्नु भएन। मैले जस्तै चासो गरेको हुन्थ्यो उहाँले मलाई जस्तै एउटा भनौँ न गरिबीको भोग थियो भने सुत्दाखेरि पनि उठ्दाखेरि पनि त्यही ऋणले पोल्थ्यो भने उहाँले साँच्चीकै रिएक्सन गर्नुहुन्थ्यो कि अहिले डबल डायमन्ड ट्रिपल डायमन्ड हुन्थ्यो होला सायद। डबल डायमन्ड नभए पनि उहाँ मभन्दा चाहिँ धेरै माथि नै हुनुहुन्थ्यो कि उसको टिम मेरोभन्दा डबल हुन्थ्यो, तर मभन्दा मुनि नै जोइन गराएको थिएँ मैले उहाँलाई। मुनि भयो के भन्छ उसको डबल भए पनि मेरो पनि हुन्थ्यो टिम होइन। तर उहाँले कुनै पनि कुराहरू त्यस्तो ध्यानै दिएन कि जब नेपाल पुगिसकेपछि उहाँको दिदीले पनि उहाँलाई धेरै गाली गर्नुभयो, तँ जस्तै मान्छेले उहाँले गर्नु सक्थ्यो भने तैँले पनि त गर्नु सक्थ्यो, तैँले गरेन भनेर उहाँ पनि धेरै पछुताउनु भएको थियो नेपाल गइसकेपछि। किनभने हामीले एउटा भगवान्ले हामीलाई जहिले पनि साथ दिइराखेको हुन्छ कि जस्तो सुकै स्थितिमा पनि अहिले रात छ भने भोलि त उज्यालो हुन्छ नि त होइन। त्यो खुसी पनि जस्तो सुकै दुःख खप्नै नसक्ने पीडा भए पनि त्यो चाहिँ धेरै बेर टिक्दैन कि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जस्तो सुकै स्थितिमा पनि, गाह्रोमा पनि, अप्ठ्यारोमा पनि, जस्तो सुकै स्थितिमा पनि डिएक्सनलाई चाहिँ कहिल्यै पनि नभुल्ने कि सुत्दा पनि उठ्दा पनि, अनि मात्रै हामी यो सिस्टममा टिक्न सकिन्छ कि। मैले पनि यो 5 वर्षमा कति धेरै कुराहरू भयो होला मलाई होइन, कति दुःखहरू पनि भयो होला, मान्छेले वचन पनि लगायो होला। मलाई जुन जोइन गराउने मान्छेहरू त मेरो गाउँको त होइन, उहाँहरूलाई मैले फेसबुकमा ब्लक गरेर पनि त म टाढिन सक्थेँ नि त। तर मैले डिएक्सनमा मैले विदेशमा आउँदाखेरि मैले बच्चा छोड्नुको कारण पैसाकै कारण थियो। ऋणले कमाउनु सिकाउँछ अरे, शत्रुले चाहिँ अर्काको वचनले चाहिँ हामीलाई माथि जानु ऊ सिकाउँछ अरे कि। त्यस कारणले मैले त्यो कुराहरू भुलेको थिएन नि त। म आउँदाखेरि मेरो मम्मी कति धेरै रुनु भएको थियो, त्यति त्यस्तरी रुएर बिन्ती गर्दाखेरि नि त मैले नेपालमा बस्नु नसक्नुको कारण थियो होला नि त होइन। त्यस कारणले गर्दाखेरि नै चाहिँ मैले यति धेरै कहिल्यै पनि बिर्सँदैन कि मैले होइन, कुनै दिन पनि त्यस्तो छैन होला कि जतिसुकै पीडा भए पनि, जस्तो सुकै आफूलाई निदाउनै नसक्ने पीडा पनि किन नहोस्, त्यो दिनमा पनि मैले केही न केही नसिकेर चाहिँ मेरो दिन ढलेको छैन होला कि। कसैलाई केही नबताएर अब आफूले कि त आफूले केही सिकिराखेको हुन्छु होइन, कि त कसैलाई सिकाइराखेको हुन्छु। बिहान त एकदमै धेरै बिजी हुन्छ, मोबाइल छुन पनि पाउँदैन, एउटा म्यासेजको रिप्लाई दिनु पनि पाउँदैन, र पनि त मैले टिकाइराखेको छ, टिकिराखेको छ आफू। हामीलाई बिजी व्यस्तता हुँदा आउँछ म्यासेज कल धेरै आउँछ आफ्नो बिजनेस पार्टनरहरूको, उहाँहरूले गाली पनि गर्नुहुन्छ।
भन्ने बित्तिकै तपाईँले डेलिभरी गराइदिनु सक्नु भएन, अब त हामीलाई चाहिँदैन प्रोडक्ट, अब पैसा सकिसक्यो, कति 50 चोटि भनिसक्यो, तपाईँले डेलिभरी गराइदिनु सक्नु हुँदैन, तपाईँले यो बेलामा चाहेको बेलामा गरिदिनु हुँदैन भन्नुहुन्छ। तर उहाँहरूले काँडा बन्दाखेरि पनि हामी चाहिँ फुल बन्नुपर्छ कि उहाँले जतिसुकै नराम्रो बोले पनि हामीलाई त टिम बनाउनु छ नि त, जोगाउनु छ नि त, आफ्नो बिजनेसलाई माथि उठाउनु छ नि त। यतिखेर म बिजी भएको थियो, म यसरी यसो गर्छु, बरु म छुट्टीको दिनमा तपाईँलाई जहाँ भने म त्यहीँ पुऱ्याउन आउन सक्छु भनेर उहाँहरूलाई म कति गरेर भन्छु कि। त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णजना हुनुहुन्छ, धेरैजना डिएक्सनमा आधी बाटोमा पुगेपछि हराउनुहुन्छ, धेरैजना स्टार एजेन्ट भएपछि हराउनुहुन्छ, थोरै जस्तो डायमन्ड बनेर पनि हराउँछ, त्यसमा पनि हराउनुहुन्छ। तर जुन तपाईँ र मैले देखेको थिएँ नि सपना हिजो डिएक्सनमा, म डिएक्सनमा जोइन हुनुको भनेको चाहिँ एउटै मात्रै कारण हो कि म धेरैचोटि भनिसकेँ, म बिमारी भएर स्वास्थ्य हुन्छु भनेर पनि म डिएक्सनमा आएको होइन। म बिमारी त थियो, कुन दिन मरिन्छ, मेरो दुईटा बच्चाको बिजोग हुन्छ, बिचैमा पखेटा काटेको चरी जस्तै हुन्छ होला, छोराछोरी जस्तो लाग्थ्यो कि। तर जब डिएक्सनको प्रडक्ट खाइसकेपछि चाहिँ मलाई यति धेरै विश्वास भयो कि अब म जता जहिले पाएँ त्यहीँ ढलिँदैन, मेरो भित्रभित्र अङ्ग के भइसक्यो होला, म जतिखेर पनि मर्न सक्छु त्यस्तो लाग्थ्यो कि। त्यस्तो भइसकेपछि त आत्मा धेरै गाह्रो भएको थियो मलाई। अरू अरू पनि हामी महिलाहरूमा हुने समस्याहरू एकदमै धेरै थियो मलाई। त्यसले गर्दाखेरि झन् छटपटिने होइन, खानेकुराहरू ठिकै नरुच्ने, तनाव मात्रै हुने, रातभरि सुत्न नसक्ने, निन्द्रा नलाग्ने, तनाव भएपछि त्यस्तो हुन्थ्यो कि। जब डिएक्सनमा आबद्ध भएँ, जब डिएक्सन बुझ्दै गएँ, जब आफ्नो टिमहरू बन्दै गए, त्यसपछि त है त्यो बिहान उदाएको सूर्य जस्तै कि जस्तै सटर हुनुपर्छ होला, व्यापार भएन भने के गर्ने, छैन भने भाडा कसरी तिर्ने, त्यस्तो मात्रै हुन्थ्यो कि मलाई। जब डिएक्सन पाइसकेपछि भगवान्ले मलाई एक अवसर दिनुभएको छ, म जहाँ गए पनि गरेर खान सक्छु भन्ने एउटा आफैमा एउटा चाहिँ एक ऊर्जा हुन्छ कि हरेक ठाउँ जहाँ गए पनि खुसी भेट्न सकिन्छ छ नि त मसँग भन्ने हुन्छ कि। तपाईँ र हामीसँग हिरा छ, तर हामीले चिन्न सकेको छैन, कहाँ लगेर फ्याल्ने हो थाहा छैन तपाईँ र मैले। त्यस कारणले त हामी पछि परिराखेको छौँ। अब हामीले चाहिँ अब बिचैमा छोड्नु होइन, अब सकिँदैन भनेर हरेस खानु छ किन कि हामी अब हामीभन्दा माथि माथिको अग्रसरलाई हेऱ्यो भने होइन, अब छोरी मान्छेहरू पनि कति सफल हुनुभएको छ, छोरा मान्छेहरू पनि कति सफल हुनुभएको छ। हाम्रो अपलाइनहरू आज नेपालमा पनि हरेक ठाउँ घुमेर हिँड्नु भएको छ। अस्ति सबैजना लुम्बिनी जानुभएको थियो, हामीलाई पनि जानु मन कति भएको थियो, तर त्यो एक दिन रोकिएर हामीलाई चाहिँ रोकिँदैन नि त। भोलिको दिनमा चाहिँ हाम्रो सबैजनालाई लगेर हामी त्यहाँ जान सकिन्छ, आफ्नो टिमको बिजनेस पार्टनरहरूसँग लुम्बिनी जान सकिन्छ, डिएक्सन अफिस। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ गर्दै जाँदाखेरि हरेक कुरामा राम्रो पढ्यो भने पनि कुनै बेला विषय लाग्छ कि, राम्रो गर्दा गर्दै पनि के त्यो जस्तै अब एउटा कुनै न कुनै खेल खेल्नको लागि मैदानमा गइसकेपछि त एउटा कि हार कि जित त हुन्छ हुन्छ कि। त्यस कारण गर्दाखेरि कहिलेकाहीँ स्टार एजेन्ट भइसक्दा पनि म सधैँ भन्ने गर्छु, मैले भोगेकै कुरा हो, देखेको कुरा हो आफ्नो टिममा होइन। स्टार एजेन्ट क्वालिफाइड हुनेसम्म पहिला चाहिँ अलि एकदम धेरै मान्छेहरू पनि जोड्नुहुन्छ, अब जाने जोड्छ नजाने थाहा छैन, सेल पनि धेरै हुन्छ। जब स्टार एजेन्ट भइसकेपछि क्वालिफाइड हुनु गाह्रो हुन्छ, त्यसपछि हराउनुहुन्छ कि स्टार एजेन्टहरू। अनि मैले यतिको किनेको योभन्दा थोरै पैसा आयो, अब किन डिएक्सन गर्नु, नआउने रहेछ। अनि एउटा चाहिँ हामीले गल्ती गरेको हुँदो रहेछ कि त्यहाँ, अब स्टार एजेन्ट भइसकेपछि यति पैसा आउँछ है भनेको हुन्छ है, अनि त्योभन्दा कम आइसकेपछि उहाँहरूले डिएक्सन गर्नु हुँदैन कि। अहिले मलाई सोध्नुहुन्छ कति पैसा आउँछ कति भन्नुहुन्छ, तपाईँ दिनभरि पसलमा बस्दाखेरि तपाईँको पसलमा कति सेल हुन्छ दिनभरिमा, अनि बेलुका तपाईँले नाफा र अब साउदा छुट्याउनु पर्यो, त्यसबाट छुट्याएर तपाईँको कति नाफा हुन्छ। हो त्यस्तै तपाईँको ग्रुपमा सेल भए मात्रै बनाउन सकिन्छ भनेर सिकाउँछु कि म अहिले चाहिँ। पहिला त मैले गल्ती गरेको रहेछ नि त, मेरो अपलाइनले पनि स्टार एजेन्ट भएपछि 15,000, रुबी भएपछि 30,000, डायमन्ड बनेपछि 50-60 हजारदेखि 1 लाख पैसा आउँछ भन्नुभएको थियो कि। उहाँ पनि भर्खर भर्खरै जोइन हुनुभएको थियो त्यतिखेर, उहाँलाई पनि त उहाँको अपलाइनले भनेकै कुरा मलाई भन्नुभयो होला, तर मैले बुझ्दै गएँ नि त, अब अपलाइन यहाँ मसँग छैन, मैले जहिले भन्ने गर्छु मेरो कुनै पनि अपलाइन इराकमा छैन, तर पनि उहाँहरूले भनेको कुरा जुम मिटिङ होइन, जुन लकडाउनमा मान्छे धेरै हरायो, मेरो सुरुवात लकडाउनमै भएको थियो, 3 3 चोटि कि कतिचोटि मात्रै म अफिसमा पुगेको थिएँ, त्यो पनि अफिस थिएन हाम्रो त्यतिखेर इराकमा। 3 चोटि कि कति प्रोडक्ट खाँदाखेरि एक महिना मैले पिबी गरेन त्यो लकडाउन भएपछि। जुम मिटिङ सुन्न नपाउँथ्यो, मलाई यति धेरै इच्छा के है सिक्नको लागि। पहिला नि म स्कुल जाँदाखेरि पनि एक दिन मात्रै म केही गरी स्कुल जानु पाएन भने मेरो रातभरि पेट पोल्थ्यो कि आज साथीले यति सिकिसक्यो, यति जानिसक्यो, भोलि त्यो दोहोऱ्याउँदैन, म के गर्ने भन्ने यस्तो धेरै छटपट कि मलाई। अनि अहिले पनि अब अर्काको काम गर्ने मान्छे है, दुईटा मोबाइल थियो एउटा कि त्यो डस्ना भन्दा पनि मुन्नी हालेर अनि दुईटा मोबाइल अनि त्यो रेकर्ड गरेर त्यो जुन फोनमा चाहिँ अब अहिले तारानाथ सरले रेकर्ड गर्नुभएको छ त्यस्तरी गर्न खोलेर अनि अर्को मोबाइलमा चाहिँ रेकर्ड गरेर अनि त्यो सिरानी मुन्नी हालेर राखेँ कि त्यो मोबाइल मसँग अझै छ, ब्याट्री छैन। मेरो शब्द यहीँ राख्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई thank you so much. मैले बोल्दै गरेको शब्दहरू यहीँ राख्न चाहन्छु। तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा यतिखेर लगभग कति बज्यो भने 10 बजे होला, 10 बजेर 5 मिनट गयो होला मेरो अनुमान, 11 बजे कि 11 बजे होला, 11। यति भन्दै यतिखेरको समयसम्म पनि उहाँले हामीलाई चाहिँ एउटा स्कुल विद्यालय सञ्चालन गरिदिनु भएको छ। धन्यवाद सर हजुर, thank you so much, good morning सम्पूर्णलाई। यति भन्दै बिदा हुन चाहन्छु, सुनेर साथ दिनेछु।